यसलाई हामीले दत्यौन भनिन्छ अनि हामीले गाउँघरमा यसलाई कुँडो पनि भनेर चिनिन्छ। विशेष गरेर हामीले यसलाई पूजाआजामा बेसी प्रयोगमा ल्याइन्छ। यसरी नै यो हो यसको रूप। म अहिले यो तन्नै छ नि, यो सबै चाहिँ दतिउनको जरामा छु। यसलाई हामीले मरु र त्यसपछि चाहिँ पूजाआजामा चलाइन्छ। विशेष गरेर यो तिजको व्रतपछि गरिने पञ्चमीमा महिलाहरूले यसलाई दाँत पखालेर चाहिँ 365 पुऱ्याएर अनि बोकाउने चलन छ भने यता मरुमा पनि कार्य गरिन्छ। अनि यो चाहिँ हामीले धार्मिक रूप अनुसार त्यो गरिन्छ भने अब यसको चाहिँ विभिन्न औषधिहरू हुन्छन्, हामीले यसलाई प्रयोगमा ल्याइँदैन। यसलाई चाहिँ प्रयोगमा ल्याइयो भने राम्रो होला। त्यही भएर मैले आज तपाईँहरूलाई यो जडीबुटी सम्बन्धी जानकारी दिनको लागि यो दतिउनको जरामा आएर तपाईँहरूलाई मैले जानकारी दिँदैछु। अब विशेष गरेर यो धेरै चाहिँ यो दतिउन भएको हिसाबले यसले दाँतलाई त तपाईँको एन्टिब्याक्टेरियन भन्छ अथवा भएको हुनाले यसले दाँतको सुरक्षा गर्छ। जस्तो दाँतको समस्या छ भने पनि यो प्रयोग अचुक उपाय हो। त्यसरी गिजाको अनि मुखमा गन्ध आउने, दाँतबाट रगत बग्ने समस्या छ भने तपाईँले यसलाई प्रयोग गर्नु पर्यो। जस्तो अब यसको नमुना यो पात छ नि, यसको चाहिँ तपाईँले रस प्रयोग गर्दै हुनुहुन्छ भने यसको रस चाहिँ एक चम्चा जति मात्रै चाहिँ प्रयोग गर्नुहोला एकपटकमा, अथवा तपाईँले यस्तै गर्दा खाए पनि हुन्छ। यसको फुल हुन्छ, यो फुल पनि प्रयोग गरिन्छ, पात पनि गरिन्छ, डाँठ पनि गरिन्छ र त्यसपछि जरा पनि गरिन्छ है। यसको सबैको महत्त्व छ। अनि यो पातलाई चाहिँ तपाईँले युज गर्नुभयो भने यसको रस एक चम्चा मात्रै प्रयोग गर्नुहोला। यदि यो दाँतलाई चाहिँ तपाईँले प्रयोग गर्दै हुनुहुन्छ भने यसको दाँतलाई यसरी ब्रसको रूपमा ब्रस बनाउने होइन, मसिनो गरेर कुटे पनि हुन्छ, ब्रस गरेर अनि यसरी मस्तले ब्रस गर्न पनि सक्नुहुन्छ। यसको फाइदा के भनेपछि यसले दाँत माझ्दाखेरि दाँत दुखेको, दाँतबाट रगत बग्ने, गिजा सुन्निएको अनि मुखमा गन्ध आउँछ नि, त्यसलाई चाहिँ यसले चट्ट निको पार्दछ। यो दाँतलाई चाहिँ तपाईँले पानीसँग खान्छु भन्नुहुन्छ भने यसको दाँत आधा गिलास, एकचोटिमा आधा गिलास यसलाई कुटेर रस बनाएर अनि चाहिँ पानीसँग मिसाएर रस बनाउनुहोस्। आधा गिलास एकचोटिमा आधा गिलास पिउनुहोस्, दिनमा दुईचोटि। यदि होइन यसको जरा मलाई किडनी स्टोन भएको छ, यसको जरा चाहिँ खाएर पत्थरी फुटाउने भन्ने भने यसको जरा उखेलेर एक गिलास पानीमा यसको जरालाई राख्नुहोस्। राम्ररी धोइ पखाली जरा राखेर उमालेर त्यसलाई चाहिँ आधा गिलासमा पुऱ्याउनुहोस्। एक गिलास पानीमा तपाईँले यसको जरा राखेर त्यसलाई उमालेर आधा गिलास पुर्याउनुहोस् अनि त्यसलाई दिनमा एकचोटि पिउनुहोस्। त्यो गर्दाखेरि तपाईँको पेटभित्र रहेको किडनी स्टोन हुन्छ नि, त्यो भित्रको चाहिँ मृगौलाको पत्थरीलाई फुटाउने काम गर्दछ। भने तपाईँको छालामा दाग छ, हामीले दाग भनिन्छ त्यो, त्यसपछि चाहिँ छाला चिलाउने सम्बन्धी तपाईँहरूलाई बिपिराहरू आउँछन् र अन्य छाला सम्बन्धी चाहिँ चिलाउने समस्याहरू हुन्छन्, त्यसको लागि पनि तपाईँहरूले यसलाई प्रयोग गर्नुभयो भने यसले पूर्ण रूपमा निको बनाउँदछ। त्यसपछि यसले चाहिँ हाम्रो कब्जियत जस्ता रोगहरूलाई पनि यसले पूर्ण रूपमा निको पार्न मद्दत गर्छ भने अपच हुँदाखेरि पनि, खानाहरू खान मन नलाग्दाखेरि पनि यो चाहिँ तपाईँहरूले प्रयोग गर्नुभयो भने यसले तपाईँलाई फाइदा गर्छ। फेरि खाना पायो भनेर धेरै नखाउनु होला, चिकित्सकको सल्लाह पनि तपाईँहरूले ल्याउनु जरुरत छ। यदि तपाईँहरू गर्भवती महिला हुनुहुन्छ भने यसको प्रयोग कम गर्नु, सकभर नगर्नु, गरे पनि कम गर्नु उचित हुन्छ भने साना बालबालिकालाई पनि चिकित्सकको सल्लाह बमोजिम मात्रै तपाईहरूले यो प्रयोग गर्न चाहिँ लाग्नुहोला, नत्र भने जथाभावी चाहिँ प्रयोग नगर्नुहोला। यसले धेरै प्रयोग भयो भने यसले विनाश पनि ल्याउन सक्छ। यो हो हाम्रो घर गाउँमा पाइने डट्योन झार अथवा यसलाई हामीले कुँडो पनि भनिन्छ। यसको धेरै फाइदा छ, प्रयोग गर्नुहोस्, स्वस्थ रहनुहोस्। हस्त धन्यवाद। तपाईँलाई के के कस्तो लाग्छ कमेन्टमा छोड्नुहोला। नमस्कार। आज मैले फर्सीको अथवा कबेलीको बिया खाँदैछु। यो खानुको थुप्रै फाइदाहरू छन्। विशेष गरेर यो हामीले किन खान्छौँ भने हुन त हामीले स्वस्थ रहन्छ भनेर खाएको चाहिँ होइन। हामीले विशेष गरेर यो खानुको पछाडि हामीले त चटनी बनाएर फालेको गयो गुज्रेको भनेर खान्थ्यौँ होइन। तर यसको लागि यो खाँदा पनि हामीलाई स्वास्थ्यको लागि निकै फाइदा रहेछ। विशेष गरेर यसमा जिङ्कको मात्रा बढी हुनाले हाम्रो इम्युनो बुस्ट गर्ने भयो। त्यसपछि तपाईँको यसमा हाम्रो चाहिँ यो सुगरको लागि पनि यसले कन्ट्रोल गर्ने भयो, सुगर रोगीको लागि। विशेष गरेर यसले ट्रिप्टोफ्यान नामक एमिनो एसिड उत्पादन यसमा बढी हुन्छ। अनि त्यसले गर्दाखेरि सेरोटोनिन र मेटाटोनिन नामक इन्जाइमलाई चाहिँ यसले उत्पादन गर्ने भयो, त्यो बढाउने भयो, जसले गर्दाखेरि हामीलाई राति निद्रा मस्तले लाग्न मद्दत गर्दछ। त्यस्तै यसमा म्याग्नेसियम र एन्टिअक्सिडेन्ट भएको हुनाले यसले चाहिँ हाम्रो ब्लड सुगर, जुन चाहिँ ब्लड प्रेसर भन्छ, ब्लड प्रेसरलाई कम गर्ने भयो, जसले गर्दाखेरि मुटु सम्बन्धी चाहिँ रोग हुन्छ त्यसलाई पनि नियन्त्रण गर्ने भयो। अनि हामीले यसलाई खान पाएँ भनेर धेरै खानु हुँदैन। एक मुठी झन्डै झन्डै दैनिक 30 ग्रामको हाराहारी खायो भने एकदम स्वास्थ्यका लागि राम्रो छ। मैले आजभोलि यसलाई चाहिँ यो सहरहरूमा पनि हेर्ने गर्दछु। सहरहरूको मार्टहरू, मार्केटहरूमा पनि यसलाई बजारमा किन्न पनि पाइने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष ठाउँको विशेष स्वादको आधारमा हुनसक्छ, त्यो अनुसार तपाईँहरूले यसलाई प्रयोग गर्न नभुल्नुहोला। यो मैले विशेष गरेर यो फर्सीको बिया हो। हामीले त टाइमपासको लागि चाहिँ खाने गरिन्थ्यो होइन पहिला घाममा बसेर, तर चाहिँ त्योभन्दा पनि मैले विशेष गरेर हाम्रो खानुको विशेष फाइदा धेरै भएको हुनाले मैले तपाईँहरूलाई स्वास्थ्य सम्बन्धी यो टिप्स छोड्नको लागि चाहिँ यो भिडियो बनाएको हो। तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टमा छोड्नुहोला। जे जस्तो लाग्छ त्यही अनुसारको सल्लाह सुझाव दिँदै गर्नुहोला। कसैले खानुभएको छ, यसले तपाईँलाई ठिक गरेको छ भने त्यो पनि कमेन्टमा छोड्नुहोला। दर्शकवृन्दहरू, तपाईँलाई जे लाग्छ त्यो चाहिँ आफ्नो विचार छोड्नुहोला है त। हस्त धन्यवाद, नमस्कार।
विशेष गरेर हामीले माघे सङ्क्रान्तिहरूमा बढी खाने चलन छ, तर पनि यो जहिले पनि हुन्छ। अहिले चाहिँ यो ठ्याक्कै यो टिपेर पकाएर खानु सबभन्दा मिठो राम्रो हुन्छ। अनि यसको तलको चाहिँ खनेर उसिनेर खाइन्छ अथवा तरकारी बनाएर खाइन्छ, त्यो पनि राम्रो हो। विशेष गरेर यसमा कार्बोहाइड्रेटको मात्रा बढी भएको हुनाले यसलाई एउटा ऊर्जाको स्रोत पनि भनिन्छ। त्यस्तै यसमा फाइबरको मात्रा बढी हुने भएको हुनाले यो बुढालुमा चाहिँ फाइबरको मात्रा बढी हुने भएको हुनाले पाचन प्रक्रियामा पनि सहयोग गर्ने भएर त्यसपछि हामीलाई चाहिँ कब्जियत हुनबाट पनि बचाउने भयो। यसमा चाहिँ भिटामिन सी र त्यसपछि एन्टिअक्सिडेन्टको मात्रा बढी भएको हुनाले हाम्रो चाहिँ शरीरको इम्युन सिस्टम बढाउनलाई पनि यसले राम्रो काम गर्ने भयो। त्यसपछि यसले मुटु रोग सम्बन्धी जुन रक्त प्रेसर हुन्छ नि, प्रेसर हुनेहरूले पनि यसको प्रयोग गर्दा राम्रो हुने भयो। त्यस्तै सुगर हुनेले पनि यो प्रयोग गर्दाखेरि राम्रो हुन्छ, किनभने यसमा ग्लाइसेमिक इन्डेक्स GI कम हुने भएको हुनाले ठिक्क मात्रामा सुगर रोगीले पनि यो युज गर्दाखेरि राम्रो हुन्छ। प्रेसरलाई त यसले झन् त्यसै काम गर्ने नै भयो। तपाईँहरूले प्रयोग गर्नुभएको छ, तपाईँहरूलाई के लाग्छ कमेन्टमा छोड्नुहोला।
यो चाहिँ हामीले काउलो भनिन्छ हैन। विशेष गरेर यो पात भैँसीलाई घाँस खुवाइन्छ। अनि हामीले यो जुन चाहिँ यो बोक्रा छ नि, यो विशेष गरेर हामीले रोटी बनाउँदाखेरि घुमाने रोटी, रोटीमा पनि घुमाने रोटी यसरी बाहिरको भाग फालेर अनि भित्रको यसरी निकालेर हामीले यसलाई रोटीमा हालिन्छ हैन। यो चाहिँ जसले पनि गरिराख्नु भएको छ। तर यो वास्तवमा यो के रहेछ भने यसलाई चाहिँ यसरी खनेर हामीले यसरी खनेर भन्दा पनि काटेर यसमा ग्लुटिनको मात्रा बढी हुन्छ, चिप्लो हुन्छ। यसरी हामीले खाइन्छ हैन। रोटीमा पनि हालेर खाइन्छ। यसलाई यसरी कुटेर पनि हालिन्छ, धुलो बनाएर पनि रोटीमा हालेर हामीले खाने चलन छ हाम्रो समाजमा। विशेष गरेर यो के रहेछ भनेपछि यसमा के के औषधि पाइन्छ भने त्यति जानकारी नभए तापनि यो विशेष गरेर अगरबत्ती बनाउनको लागि नभई नहुने कच्चा पदार्थमध्ये हो। तर हामीले विशेष यो खाइन्छ, यसरी काटिसकेपछि यसमा माटो पनि लगाइदिनुपर्छ भन्ने छ नि त। फेरि यो राम्रो हुन्छ फेरि माटो लगाइदिने। अब यहाँ त यो माटो लगाउँदा यसले के पाउँछ, यहाँ त माटोमा पाइने खनिज तत्त्वहरू के के हो यसले पाउँछ र यो फेरि बढ्दै जान्छ हैन। त्यस्तो रोगहरूले चाहिँ इन्फेक्सन हुँदैन, यसमा पाउने तत्त्वहरू यसले पाउँछ। यो विशेष गरेर हामीले अगरबत्ती बनाउनको लागि प्रयोग गरिने रोग हो यो। यो नभए अगरबत्ती लगभग बन्दैन भन्दा पनि हुन्छ। अगरबत्तीको कच्चा पदार्थ हो। यसलाई चाहिँ विशेष गरेर खानेको लागि भनेर चाहिँ बनेको होइन दर्शकवृन्दहरू। यो यसलाई बिस्कुटमा पनि हाल्नु पर्यो भनेर मलाई धेरैले चाहिँ भन्नुभएको थियो। यो खान योग्य छ कि छैन भनेर यो ल्याब टेस्ट गराउनु पर्ने हुन्छ, यत्तिकै हालेर हुँदैन। अनि अगरबत्तीमा चाहिँ यो नभएर अगरबत्ती बन्दैन है। तपाईँलाई के लाग्छ कमेन्ट।
नमस्कार दर्शकवृन्दहरू, जामुनको बोटमा छु म अहिले। यसलाई जामुन भनिन्छ, हामीले पनि जामुन नै भनिन्छ हैन। यो आयुर्वेदमा निकै महत्त्वपूर्ण छ। अहिले पाउलो हाल्न लागेको छ। यसरी जरा चाहिँ यसरी काटेर यहाँ भाँचेर औषधिको रूपमा यसरी सकिसक्न लागेका छन् हैन। यो विशेष गरेर यो धेरै प्रकारको रोगहरूलाई निको पार्दछ। विशेष गरेर यसको फल पनि लाग्छ अनि फल पनि खान हुन्छ, यसको यो पात पनि खान हुन्छ, यो पात, त्यसपछि यो डाँठ हुन्छ नि, यो डाँठलाई पनि प्रयोग गरिन्छ। अनि विशेष गरेर यो मधुमेह रोगीहरूले, सुगर रोगीहरू भनौँ न, उहाँहरूले यसको फल खाने, बाहिरको फल खाएर भित्रको जुन चाहिँ कोया हुन्छ नि, भित्रको बियालाई सुकाएर धुलो बनाएर अनि चाहिँ धुलो बनाएर खाँदाखेरि यसले चाहिँ सुगर रोगीलाई राम्रो गर्छ। बिहान बिहान यसको धुलोलाई 1-2 चम्चा बिहान खाली पेटमा खाने गर्नुपर्छ पानीसँग मिलाएर भने। यसको यो पात छ नि, यो पातलाई हामीले एउटा चियाको रूपमा खान सकिन्छ अथवा पानीमा पकाएर पनि खान सकिन्छ भने यस्तै पनि खान सकिन्छ। यो विशेष गरेर यसको पात चाहिँ हामीले खाँदाखेरि फाइदा के हुन्छ भनेपछि दाँतका समस्याहरू भए, गिजाबाट रगत आउने, दाँत दुख्ने, अनि त्यसपछि यो मुखबाट गन्ध आउने जस्ता कुराहरूलाई यसले पूर्ण रूपमा निको पार्दछ भने यसले चाहिँ फेरि यो पत्थरीलाई पनि यसले निको पार्छ। विशेष गरेर युरिन सम्बन्धी समस्याहरूलाई पनि यसले निको पार्ने गर्दछ भने पत्थरीलाई पनि यसले गलाएर जाने तपाईहरूलाई जानकारी गराउन चाहन्छु। यसको विशेष गरेर यो यसको जो बोक्रा छ नि, यो बोक्रालाई घोटेर हामीले लगाइयो भने घाउहरू पनि सन्चो हुन्छन् भने यसले तपाईँको डन्डीफोर आएको अवस्थामा डन्डीफोरमा पनि यसरी यो बोक्रालाई डन्डीफोरमा पनि लगाउन सकिन्छ यसको लेपन बनाएर। त्यसले गर्दाखेरि हाम्रो छालाका रोगहरूलाई पनि यसले निको पार्ने भयो। विशेष गरेर डन्डीफोरमा पनि यो लगाउने तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु। यसले अन्य थुप्रै आयुर्वेदमा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। तपाईँहरूले प्रयोग गरिराख्नु भएको छ कि छैन कृपया कमेन्ट छोड्नुहोला। विशेष गरेर तपाईँहरूले यो खाइसकेपछि दुध चाहिँ नखाइदिनु होला। यसले दुध र यो मिश्रण भयो भने यसले नेगेटिभ इम्प्याक्ट पार्न सक्छ। त्यही भएर दुध चाहिँ सँग नखानु होला भनेर मैले जानकारी गराउँदै बिदा हुन्छु। हस्त नमस्कार।
नमस्कार दर्शकवृन्दहरू, यो सिस्नु हामी नेपालीहरूको सुपर फुड अन्तर्गत पर्दछ। यसलाई तपाईँहरूले कति खानुहुन्छ? नखाने भए अब खान सुरु गर्नुहोस् है। यसमा तपाईँको iron, magnesium, calcium, vitamin A, K र सी हुने भएको हुनाले यसले शरीरलाई मजबुत बनाउँदछ भन्ने अर्को यसले रक्त अल्पतालाई पनि रोक्छ। यसले सुगरको मात्रालाई कन्ट्रोल गर्ने भएको हुनाले प्रेसर सुगर लाई चाहिँ यसले को लागि पनि फाइदाजनक हुन्छ। अर्को तपाईँको हाड जोर्नीहरू दुखेको अनि शरीर दुखाइहरू हुन्छ नि, त्यसमा पनि प्रयोग गरिन्छ। विशेष गरेर तपाईँको यसले यो हाड जोर्नी दुखेकोमा पहिला यसले छाप छाप लगाउने काम गरिन्थ्यो। त्यो भनेको यसको स्ट्रिङ बाट भन्दो रहेछ होइन, त्यो थेरापी भन्दो रहेछ। त्यो गरेर तपाईँको पहिलादेखि गरी हाम्रो बाउबाजेहरूले गरिआएको चलन अनुसारको त्यो ठिक रहेछ। त्यसले चाहिँ तपाईँको यो दुखाइहरूलाई कम गर्ने त पक्कै नै भयो। त्यसपछि यसमा यसको जराले त्यसपछि यो ज्वरोलाई कुटेर खाँदाखेरि ज्वरोहरूलाई पनि यसले निको बनाउँदछ। यसको थुप्रै फाइदै फाइदा छ। यसलाई तपाईँको हामीले खोले बनाएर अथवा चियाको रूपमा जसरी पनि हामीले खान सकिन्छ। तपाईँलाई के कस्तो लाग्छ, खानुभएको छ कि छैन, कृपया कमेन्ट छोड्नुहोला है त।
नमस्कार दर्शकवृन्दहरू, महिलाहरूको महिनावारी रोकिएमा, समस्या भएमा, पेट दुखेमा र त्यसपछि पुरुषहरूलाई पनि ज्वरो आएमा अनि चाहिँ ज्वरो आएमा त्यसपछि पेटहरू दुखेमा यसले चाहिँ यसको विशेष गरेर यो एउटा यो छ नि, एउटा यो पनि खान लायक हो, यो स्वास्थ्यको लागि राम्रो हो, यो खान सकिन्छ भने यसको जरालाई चाहिँ जरा खनेर यसको जरा यता तल हुन्छ, यस्तो त्यस्तो उता छैन, यसको यहाँभित्र जरा हुन्छ। यसको जरालाई खनेर अनि तपाईँको यस्तै कुटेर थोरै 10 ग्राम जति त्यो खाए पनि भयो, अथवा एक गिलास पानीमा यसको रस उमालेर आधा गिलाससम्म पुऱ्याएर अनि चाहिँ त्यसको रस पिँदा पनि यसले पूर्ण रूपमा निको हुन्छ। स्वास्थ्यको लागि निकै लाभदायक छ। हामीले पशुलाई आहार मात्र भनिन्छ, यो स्वास्थ्यको लागि पनि खुब धेरै राम्रो जडीबुटी भएको तपाईँलाई जानकारी गराउन चाहन्छु। यसलाई विशेष गरेर हामीले मथे भनिन्छ है। तपाईँहरूले प्रयोग गर्नुभएको छ कमेन्ट गर्नुहोला है।